भगवते वासुदेवाय।
वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज श्रीमद् भागवत कक्षामा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3.33.4। स त्वं भृतो मे जठरेण नाथ।
सातोऽमृतो मे जठरेण नाथ।
कथं नु यस्योदर एतदासीत्।
यशोदरे
विश्वं युगान्ते वटवत्र एकः।
विश्वं युगान्ते वटपत्र
शेते स्वमाया शिशुरङ्घ्रिपानः।
सेवे स्वमाया शिशुरं।
जठरेण नाथ।
सातोऽमृतो मे जठरेण नाथ।
यशोदर एतदासीत्।
यशोदर एतदासीत्।
त्वां युगन्ते वटपत्र एकः।
विश्वं युगान्ते वटवत्र एकः।
माया शिशुरङ्घ्रिपान।
शेते समाया शिशुरङ्घ्रिपानः। स्वत्वं भृतो मे जठरेण नाथ। कथं नु यस्योदर एष दासीत्। विश्वं युगान्ते वटपात्र एकः। शेषे समाया शिशुरङ्घ्रिपान। शब्दार्थ अनुवाद र तात्पर्य चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ। हजुरले भगवानको रूपमा
भगवानको रूपमा मेरो गर्भबाट
मेरो गर्भबाट जन्म लिनुभयो, तर हे नाथ, कसरी ती परमेश्वरको लागि
जन्म लिनुभयो, तर हे नाथ, कसरी ती परमेश्वरको लागि
यो कार्य सम्भव भयो
यो कार्य सम्भव भयो जसको उदरमा
जसको उदरमा सारा विश्व ब्रह्माण्ड अवस्थित छन्?
सारा विश्व ब्रह्माण्ड अवस्थित छ?
यसको उत्तर हो, यो सम्भव छ, किनकि कल्पको अन्तमा हजुर एउटा बरको पातमा
यसको उत्तर हो, यो सम्भव छ, किनकि कल्पको अन्त्यमा एउटा वरको पातमा शयन गर्नुहुन्छ र
शयन गर्नुहुन्छ र एउटा सानो बालकले जसरी
एउटा सानो बालकले जसरी
आफ्नो बुढी औँला चुस्नुहुन्छ।
आफ्नो बुढी औँला चुस्नुहुन्छ।
तात्पर्य यस प्रकार छ। प्रलयकालमा कहिलेकाहीँ भगवान प्रलयकालीन जलमा तैरिरहेको बरको पातमा शयन गरिरहनु भए जस्तै देखिनुहुन्छ। अत देवहूति भन्नुहुन्छ, हजुर म जस्तै साधारण आइमाईको गर्भमा निवास गर्नु कुनै ठुलो कुरो होइन। एउटा बरको पातमा सानो बालक जसरी सुतेर प्रलयकालीन जलमा त तैरिन सक्नुहुन्छ भने मेरो शरीरको गर्भमा निवास गर्नु कुनै आश्चर्यजनक कुरो होइन। हजुरले हामीलाई के शिक्षा दिनुभएको छ भने जो मानिसहरू बालबच्चाहरूमा शौकिन छन् र तिनैका साथ पारिवारिक जीवनको आनन्द लिन वैवाहिक जीवनमा पसेका छन्, तिनीहरूले पनि भगवानलाई आफ्नो सन्तानको रूपमा प्राप्त गर्न सक्दछन्। तर स्वयं भगवानले आफ्नो बुढी औँला चुस्नु चाहिँ आश्चर्यजनक कुरो हो। महान महान ऋषिमुनि तथा भक्तहरूले भगवानको चरण कमलको सेवामा सम्पूर्ण शक्ति एवं कर्म समर्पित गरिदिएका छन्। उहाँका श्री चरणका औँलाहरूमा दिव्य आनन्द हुनुपर्दछ। भगवानले त्यही अमृतको आस्वादन गर्नको लागि आफ्नो बुढी औँला चुस्नु भएको थियो।
जसको लागि भक्तहरू सधैँ लालायित छन्। कहिलेकाहीँ परमेश्वर स्वयं पनि आफूभित्र कति धेरै दिव्य आनन्द समाहित छ भनेर चकित हुनुहुन्छ। आफ्नी शक्तिको आस्वादन गर्नको लागि आफैलाई चाख्न तम्सिनुहुन्छ। भगवान चैतन्य साक्षात् कृष्ण हुनुहुन्छ, तर उहाँ दिव्य भक्तका रूपमा आफैभित्रको त्यो दिव्य रस पान गर्नको लागि आउनुहुन्छ, जसलाई सर्वोपरि भक्त श्रीमती राधारानीले पनि पान गर्नुभएको थियो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामीति नामिने नमस्ते सरस्वती देव्य गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ धेरै राम्रो प्रसङ्ग चलिरहेको छ कि भगवानको ऐश्वर्यको बारेमा वर्णन छ, कि कपिल भगवानको क्रियाकलापहरूको बारेमा वर्णन छ। यहाँ देवहूतिले उहाँको मोह नष्ट भयो भनेर उहाँले पहिलो श्लोकमा भन्नुभएको छ। श्रवणको माध्यमबाट शृणोताम स्वकथा कृष्ण पुण्य श्रवण कीर्तन हृदय सस्तै अभद्रानी विधुनोति सुहृदसताम। जब हामी श्रवण गर्छौँ हाम्रो हृदयको सम्पूर्ण कल्मषहरू नष्ट भयो। जसरी अर्जुनले पनि श्रवण गर्नुभयो, नष्ट मोह स्मृति लब्ध तत्प्रसाद मयाच्युत स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। यहाँ पनि अब उहाँले आफ्नै छोराको गुणगान गर्न थाल्नुहुन्छ। यो कि जब हामी श्रवण गर्छौँ हाम्रा हृदयमा रहेका कल्मषहरू नष्ट हुन्छ। यो कल्मषहरू भनेका के छन् भन्दा यो भनेको उपाधिहरूको विकृति हो। जब हामी भौतिक उपाधिहरू गर्छौँ यसको भाइरस, यसको कीटाणु, यसको ब्याक्टेरिया हाम्रो शरीरमा हृदयमा लागेको हुन्छ। जब हामी भौतिक म यो हुँ भन्ने हुन्छ, जब श्रवणको माध्यमबाट यो औषधि हो। जसरी धान बालीहरूमा विभिन्न चिजहरूमा हामी औषधि छिर्छौँ, त्यहाँका किराहरू मर्छन्, तर धान मर्दैन, हाम्रो धान मर्दैन। कतिपयले शङ्का हुन्छ कि औषधि हाल्दा ल धानै मर्यो भन्ने हुँदैन, रहन्छ, नित्य सिद्ध कृष्ण प्रेम रहन्छ। यो इटर्नल चिज चाहिँ हृदयमा रहन्छ, तर त्यहाँ रहेका एक्सटर्नल चिजहरू, अनर्थहरू, अभद्राणी, यो चाहिँ नष्ट हुन्छ। त्यसकारण जति पनि हामी श्रवण कीर्तन गर्छौँ हामी डराउनै पर्दैन, धान मर्दैन। अर्थात् हामीभित्रको कृष्ण प्रेम रहिरहन्छ, अर्थात् हामीभित्रको राम्रो गुण रहिरहन्छ। कतिपय हामीलाई के हुन्छ भने डर हुन्छ, ओहो समर्पण गर्यो भने त ला खत्तमै हुने हो कि भित्रको संसार, म त अर्कै संसारमा पुग्छु कि भन्ने आउँछ। होइन, रहन्छ। त्यसै कारण हामीभित्रका इटर्नल चिजहरू रहन्छ। देवहूति आमाले नि उहाँले श्रवण गर्नुभयो आफ्नो छोराबाट र उहाँले अहिले भगवानको चाहिँ गुणगान गर्न थाल्नुभएको छ कि हजुर मेरो गर्भबाट जन्म लिन सम्भव भयो। र उहाँले प्रसङ्ग जोड्नु भएको छ मार्कण्डेय ऋषि, जसको जब प्रलयकालीन समयमा उहाँले भगवानको दर्शन पाउनु भएको थियो एउटा बाल कृष्णको, जसले चाहिँ आफ्नो बुढी औँला चुसिरहनु भएको थियो एउटा बरको पातमा बसेर। यो कुरालाई प्रभुपादजीले यहाँ जोड्नु भएको छ र यहाँ अनुवादमा नि यही कुराहरू उल्लेख छ। र यो कुरालाई हामी कसरी बुझ्न सक्छौँ कि मार्कण्डेय मृकण्डका पुत्र हुनुहुन्थ्यो, मृकण्ड ऋषि महाऋषि हुनुहुन्थ्यो, उहाँका पुत्र, उहाँको नि बुबा हुनुहुन्थ्यो भृगु ऋषि। भृगुको वंशमा जन्मिएको कारण उहाँलाई चाहिँ मार्कण्डेय जुन वंश, उहाँलाई चाहिँ महान ऋषिको रूपमा, महान बुद्धिमान ऋषिको रूपमा उहाँलाई तुलना गरिएको छ। किनकि जब उहाँ जन्म लिनुभएको थियो उहाँको आयु त थिएन, सात वर्षको उहाँको आयु थियो। बुबा आमालाई यो कुरा थाहा थियो कि अनि उहाँले आफ्नो छोरा अब 7 वर्षमा जाँदैछ, अब यो कलिलो उमेरमा आफूभन्दा अगाडि ऊ जाँदैछ भन्ने ठुलो चिन्ता थियो मृकण्डलाई। त्यसपछि उहाँ आफ्नो छोराप्रति एकदमै अनासक्त हुँदै गइरहनु भएको थियो। तर छोरा एकदम तेज बुद्धिमान, 16 वर्ष 20 वर्षमा जुन अध्ययन गर्ने शास्त्र सम्पूर्ण ज्ञानहरूलाई एकै दिनमा उहाँले कृष्ण बुद्धिको कारण उहाँले चाहिँ प्राप्त गर्नुभएको थियो। अब छोराको त्यो कौशलता देखेर, सिप देखेर, क्षमता देखेर कति खुसी भइरहनु भएको थियो। फेरि दुःख पनि थियो, हर्ष पनि थियो, शोक पनि थियो। यो कुरा उहाँले आफ्नो पुत्रलाई भन्नुभएको थिएन। एक दिन मार्कण्डेय ऋषि स्वयं आउनुहुन्छ र आमा बुबाको त्यो अँध्यारो अनुहारलाई हेर्नुहुन्छ। म यति सफल भइरहेको छु, मेरो पढाइ पनि राम्रो छ, मेरो तपस्या पनि राम्रो छ, मेरो व्रत पनि राम्रो छ, सबै कुरा राम्रो छ, तर हजुरहरू किन दुखी हुनुहुन्छ भन्दा उहाँले आफ्नो गोप्य कुरा खोल्नुहुन्छ। तिमी 7 वर्षमा, तिम्रो अन्तिम आयु नै 7 वर्ष। त्यसपछि उहाँले भगवानको भक्ति गर्ने प्रण गर्नुहुन्छ। आजीवन ब्रह्मचारी व्रतको पालना गर्दै, सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्दै तपस्या गर्न थाल्नुहुन्छ उहाँ बद्रिकाश्रम। त्यसपछि तपस्या गर्दा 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 यति तपस्या गर्नुहुन्छ कि छैठौँ कल्प समाप्त भयो, अर्थात् छैठौँ मनवन्तरा समाप्त भयो। एउटा मनवन्तरमा, एक मनवन्तरमा भएको 71 दिव्य युग हुन्छ, 41,20,000। उहाँ लगभग ब्रह्माजीको एक दिन र एक रात रहनुभएको थियो, अर्थात् 8 अर्ब 64 करोड वर्षसम्म बाँच्नुभयो। 7 वर्षको आयु लिएर जन्मिएको बालक, यो आयु कसले बढायो? यो समय कसले बढायो? किनकि जब भगवानको भक्ति गरिन्छ नि, भगवानले भन्नुहुन्छ कालस्मी लोको क्षयकृत प्रवृत्त लोकान समाहर्त इह प्रवृत्त, अर्थात् काल मेरो हातमा छ नि, काल समय मेरो हातमा छ, म घटाउन नि सक्छु, बढाउन नि सक्छु। यदि भगवानको चाहना हुन्छ मार्कण्डेय ऋषिको यो लीलालाई हेर्न, मार्कण्डेय ऋषिलाई माध्यम बनाउन चाहनुहुन्छ भने उहाँले त्यो आयुलाई हेर्नु, 7 वर्षको आयुलाई 8 अर्ब 64 करोड वर्षसम्म बनाइदिनु। यो उहाँले निरन्तरको भक्ति साधनाको माध्यमबाट जब उहाँ छैठौँ मनवन्तरमा प्रवेश गरेपछि सातौँ मनवन्तरमा आउनुहुन्छ, त्यो समयमा इन्द्रजीको स्वर्ग हल्लिन थाल्छ। इन्द्रजीलाई चिन्ता हुन्छ, ल त मार्कण्डेय ऋषि फेरि स्वर्गमा आएर शासन गर्ने भए कति आसक्ति के। मार्कण्डेय ऋषि जानुहुन्छ र अब के भगवानको पछि लाग्नु भएको स्वर्गमा गएर बस्नुहुन्छ। इन्द्र कति डर, त्यो छोडेको चिज, यो भौतिक संसारलाई छोडेको चिज, यो मान्छेलाई किन डर हुन्छ भन्दा जे चिजमा आसक्ति हुन्छ त्यही चिजको डर हुन्छ। सामान्यतया छोड्नै चाहँदैन। इन्द्रलाई डर छ, स्वर्गको चाहनै छैन फेरि मार्कण्डेय ऋषिलाई, किनकि उहाँ निमग्न हुनुहुन्छ भगवानको आनन्दमा। अनि उहाँले अप्सरा पठाउनुहुन्छ। उहाँले आफ्ना दुईटा छोरा, पहिलो छोरा भनेको उहाँको नाम लोभ, साक्षात् लोभ, लोभको प्रतिमूर्ति कामदेवको छोरा। अर्को उहाँको छोरा, जुन छोरा चाहिँ यो इल्युजन प्रकट गर्ने, भ्रम प्रकट गर्ने उहाँको छोरा। अर्को छोरा बसन्त ऋतु, यो बसन्त ऋतु पनि कामदेवका पुत्रको रूपमा त्यहाँ उल्लेख छ। बसन्त ऋतुको एउटा वातावरण बनाएर त्यहाँ चाहिँ एउटा अप्सरालाई पठाउनुहुन्छ, नचाउनुहुन्छ। मार्कण्डेय ऋषिको यति तपस्वी हुनुहुन्थ्यो, यति साधना थियो, यति भगवानको नाम जपिरहनु भएको थियो त्यो समयमा ती कामदेवका पुत्रहरू भाग्छन्, बाबा भन्दै भाग्छन्, केही बाणै प्रहार गर्न पनि सक्दैनन्, यति शक्तिशाली हुनुहुन्थ्यो। त्यसपछि यो दृश्य त भगवानले हेरिरहनु भएको थियो, मेरो भक्त कसैले पनि मेरो भक्तलाई पराजित गर्न सक्दैन। अनि भगवान नर नारायणको ऋषिको रूपमा प्रकट हुनुहुन्छ। भगवान स्वयं धर्म र मूर्तिको पुत्रको रूपमा नरनारायण हुनुहुन्छ, उहाँ प्रकट हुनुहुन्छ। उहाँको अगाडि कामदेव आउँदा नि उहाँले आँखा खोल्नु भएन। भगवान आउने बित्तिकै उहाँले सम्पूर्ण साधनाहरू छोडिदिनु भयो। किनकि साक्षात् कसको लागि? हिजो पनि प्रभुजीले भन्नुहुन्छ नियममा आग्रह, नियममा आग्रह। आग्रह भनेको नियमै नमान्ने, आग्रह भनेको धेरै नियम मात्र मान्ने तर पर्पोज नबुझ्ने। तर मार्कण्डेय ऋषिले यो गर्नु भएन, उहाँले भगवानको लागि गर्नुभएको थियो। उहाँ समाधिबाट नै बाहिर निस्केर उहाँले भगवानको प्रार्थना गर्न थाल्नुहुन्छ। नरनारायण ऋषि एकदमै प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँको साधना भक्ति देखेर, र भन्नुहुन्छ तिमीलाई के चाहना छ त मेरो, भन त तिमीलाई के चाहना छ भन्दा, अब हेर्नुहोस् त, उहाँले भगवानलाई खोजिरहनु भएकोले उहाँले भगवानको माया शक्तिलाई चाख्न चाहनुभयो। हजुरको माया शक्ति कस्तो छ? यो नारद मुनिले पनि चाहनु भएको थियो एकपल्ट। किन चाहनु कि फेरि फर्केर जानु नपरोस्, किनकि कहिलेकाहीँ मान्छे कोही सुनेर कोही भोगेर पनि अनुभव लिन चाहन्छ। जस्तै अब आगोलाई बुझ्नु छ भने अब आगोले पोल्छ पोल्छ भन्दा विश्वास लाग्दैन, तर आगोमा हात हाल्न मन लाग्छ। सबैले एकचोटि सबैको जीवनमा आगोले पोलेको छ, तर सुनेका पनि छौँ आगोले पोल्छ भन्ने कुरा। यो अनुभव गर्ने एउटा इच्छा, किन यो भगवानको माया शक्तिको अनुभव गर्ने इच्छा मार्कण्डेय ऋषिलाई मन लाग्छ। त्यसपछि अनि नरनारायण ऋषि मुसुक्क हाँस्नुहुन्छ। अब उहाँ मेरो आध्यात्मिक एउटा अन्तरङ्ग शक्तिमा जानु पर्ने, एक्सटर्नल इनर्जीमा जान खोज्दैछन्। ल ठिक छ, कहिलेकाहीँ के हुन्छ भने बाउको इच्छा हुन्छ, ल भोगोस् न त, भोगेर चेताओस् भनेर त्यो समस्यामा डालिन्छ त्यो इच्छा। किनकि त्यसपछि उहाँ एक्कासी भगवान् त्यहाँबाट अप्रकट हुनुहुन्छ, त्यहाँबाट हुरी बतास चल्न थाल्छ, भयङ्कर ठुलो, सम्पूर्ण प्रलयहरू पानीहरू बर्सिन थाल्छन्, यो तिनै लोकहरू डुब्न थाल्छन्। मार्कण्डेय ऋषि अब त्यो सागरमा पौडिन थाल्नुहुन्छ। पौडिँदा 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 पुरै उहाँलाई त यति गाह्रो भइसकेको छ, उहाँले त्यो दुःख साँच्चीकै बन्ठान्नु भएको छ। किनकि त्यो भगवान्ले एउटा चाहिँ उहाँलाई भगवान्को कस्तो शक्ति छ भनेर देखाउन खोज्नुभयो। त्यसपछि उहाँ एउटा टापुमा आउनुहुन्छ, पौडिँदै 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 त्यहाँ आइसकेपछि त्यहाँ एउटा बालक बरको पातमा चाहिँ एउटा भगवान् कृष्ण चाहिँ हाँसेको देख्नुहुन्छ एउटा बालक। उहाँलाई थाहा पनि छैन भगवान् कृष्ण हुनुहुन्छ कि हुनुहुन्न भनेर त्यो। अनि त्यसपछि उहाँले आफ्नो बुढी औँला चुसेको देख्नुहुन्छ। ती बालकले श्वास आफूतिर तान्नुहुन्छ, सास तान्दाखेरि उहाँ मार्कण्डेय ऋषि भनिन्छ प्रभुपादजीले त्यसलाई मच्छर जस्तो भएर छिर्नु, जसरी हामीले कहिलेकाहीँ सास तान्दाखेरि मच्छर भित्र छिर्छ नि, त्यस्तै भगवान्ले त गर्नु भएन, तर भगवान्को भित्र पेटभित्र जानुहुन्छ। त्यहाँ पनि श्रद्धेय शुक्ला गिरिधर प्रभुले पनि भन्नुभएको थियो यो लीला, भित्र गएर पुरै पहाड सबै कुरा ब्रह्माण्डभित्र छ, बाहिरको पर्लै भित्र पनि देख्नुहुन्छ, फेरि अचम्म लाग्छ। त्यसपछि भित्र पनि छ बाहिर पनि छ, के हो? अनि उहाँ त्यहीँ भएर त्यहाँ आफ्नो आफ्नो अवस्था पनि देख्नुहुन्छ, आफूलाई पनि देख्नुहुन्छ। अनि फेरि भगवान्ले सास फाल्नुहुन्छ, बाहिर फुत्त पाखा आउनुहुन्छ, फेरि बच्चा देख्नुहुन्छ, बच्चाको भित्र छिरो ब्रह्माण्ड देख्नुहुन्छ, फेरि बाहिर आयो फेरि बच्चा देख्नुहुन्छ, छक्क पर्नुहुन्छ। यो लीलाबाट हामी बुझ्न सक्छौँ कि भगवान्ले भक्तलाई जस्तो रूपमा पनि दर्शन गर्न दिन सक्नुहुन्छ, किनकि भगवान्लाई बुझ्न सकिँदैन। भगवान्लाई बुझ्नलाई भगवान्को एक्सटर्नल इनर्जी भनेको अथाह छ। यो कुरालाई बुझ्नको लागि हामी भक्त नै हुनुपर्दछ, नत्र बुझ्न सकिँदैन, नत्र त्यसैमा फसिन्छ। त्यसपछि मार्कण्डेय ऋषिले बुझ्नुभयो, ओहो यो भगवान्को रहेछ भनेर उहाँ त्यसपछि झल्यास हुँदाखेरि फेरि आश्रममा टुक्लुक्क देख्नुभयो, केही छैन वरिपरि, छ्याङ्ग भयो। कहिलेकाहीँ भूत लागेको मान्छेलाई हुन्छ नि, छ्याङ्ग भएको थिए, ऐठन गरे बेलामा बिम्झिएको थिए, छ्याङ्ग हुन्छ। ओहो, त्यसपछि स्वयं शिव यो लीला देखेर फेरि शिवजी र उमा आउनुहुन्छ। त्यो बेलामा नि ल भगवान्को साधना गर्दा गर्दै गर्दा गर्दै बसिरहेको बेलामा शिवजी र उमा आउँदा उहाँले आँखै खोल्नुहुन्न, किनकि सबभन्दा हायर भगवान हुनुहुन्छ भन्ने यहाँ कुरा पुष्टि हुन्छ। कृष्ण भगवानको जो साधना ध्यान गरेको बेलामा शिवजी र उमा पनि कुरेर बस्नुहुन्छ, हेर्नुहोस् त, कुरेर बाहिर बस्नु, केही डिस्टर्ब गर्नु हुँदैन उहाँले, किनकि अल्टिमेट भगवान कृष्णको उसले उपासना गर्दैछ। शिवजीले पनि चाहनुहुन्छ कि कोही भगवानको भक्त होस्। मार्कण्डेय ऋषिको यस्तो भक्ति साधना देखेर शिवजीको एकदमै गदगद हुन्छ। उहाँले भन्नुहुन्छ यति राम्रो भक्ति गरेका छौ। पछि उहाँ बिम्झनुहुन्छ, त्यसपछि उहाँले भन्नुहुन्छ हजुर तिमीलाई के चाहिन्छ वरदान, भौतिक वरदान? मलाई केही पनि चाहिँदैन, मलाई भगवान प्राप्ति भइसक्यो। त्यसकारण जब शुद्ध भक्त हुन्छ उसलाई न नाकपिष्टम न च पारमेष्टम न सार्वभौम न लोकाधिपत्यम, यी कुनै पनि भौतिक लोभको चाहना हुँदैन। त्यसै कारण हामी बुझ्न सक्छौँ कि श्रद्धा फेथ भन्ने कुरा कति ठुलो छ कि फेथ भएपछि भौतिक कल्मसहरू सबै नष्ट हुन्छ। मार्कण्डेय ऋषिको जुन भौतिक समस्या थियो, 7 वर्षको आयु थियो, उहाँको पूर्णतया नष्ट भयो। र प्रभुपादजीले यहाँ तात्पर्यमा लेख्नुभएको छ कि उहाँले भगवान्ले बुढी औँला चुस्नु भएको कारण भनेको भगवानको चरण कमलको आस्वादन, कि सबै भक्तहरू भगवानको चरण कमलमा आसक्ति भएको छ हुनुहुन्छ, उहाँले चाख्न चाहनुहुन्छ। र त्यसरी नै जसरी चैतन्य महाप्रभुले राधा रानीको भाव चाख्न चाहनुहुन्थ्यो, कि भगवान कृष्णको प्रेम सम्बन्धी भाव चाख्न चाहनुहुन्थ्यो, त्यसैकारण चैतन्य महाप्रभुको रूपमा आउनुभयो। त्यसरी नै भगवानले पनि यो चरण कमलमा के छ, खालि भक्तहरू पछि लागेका छन् भनेर पनि उहाँले भक्तिविनोद ठाकुरजीले यो कुरा उल्लेख गर्नुभएको छ कि उहाँले त्यसकारण चाहिँ त्यो बुढी अम्ला हाम्रो आफ्नो चरण चाहिँ चुस्नु भएको। कति प्रिय छ यो भक्तले, यति लालायित छ कि भगवानले समेत त्यो चाख्न चाहनुहुन्छ।
यो कुराहरू हामी बुझ्न सक्छौँ। यहाँ अब देवहूति माता हेर्नुहोस् न, भगवानको पूर्ण पुरुषोत्तम भगवान श्याम सुन्दर भगवान कृष्ण हुनुहुन्छ, जो बाल गोपाल हुनुहुन्छ, जो बाँसुरीधारी कृष्ण हुनुहुन्छ, उहाँ पूर्ण पुरुषोत्तम हुनुहुन्छ, एकदमै पूर्ण, भगवानको पूर्ण रूप। अरू अरू अन्य अवतारहरू, लीला अवतार, पुरुष अवतार, शक्ति अवयस अवतार, युग अवतार, यी अवतारहरू, पुरुष अवतार, यी विभिन्न अवतारहरू अलिअलि अपूर्ण छन् गुणमा। 60 गुणहरू छन्, 64 गुण पुग्नलाई गुण, वेणु, गुण, लीला, प्रेम, यो चारवटा जुन छ माधुर्य, यो भगवान कृष्णमा मात्र छ। यो कुरा कसरी पुष्टि हुन्छ हेर्नुहोस् त। अब हेर्नुहोस् कि देवहूतिले आफ्नो पुत्रलाई छोराको रूपमा ल्याउनु भएको थियो, गर्भमा छोराको रूपमा जन्म दिएर पनि उहाँ वात्सल्य भावमा जानु भएन, ऐश्वर्यतिर आउनुभयो। जबसम्म भगवान कृष्ण गर्भबाट आउनुहुन्न तबसम्म वात्सल्य प्रेम आउने चान्सै छैन। किनकि यहाँ कपिलदेव भगवानमा त्यो चारवटा गुण, वेणु, रूप, लीला, प्रेम, त्यो छैन देखिन्छ। अब हेर्नुहोस् त, ऐश्वर्य भावमा आउनुभयो। पहिला बरु वात्सल्यमा हुनुहुन्थ्यो होला, जब सुन्नुभयो, श्रवण गर्नुभयो, ओहो हजुर त भगवान। अब वृन्दावन लीलामा हेरियो भने ऐश्वर्यमा आउन आउन खोज्दा फेरि वात्सल्यमा जान्छ, कृष्ण भगवान भन्ने नै बिर्सिन्छ। त्यसकारण अन्य विभिन्न रूपहरू छन् भगवानका रूपहरू, कृष्णको रूप पूर्ण हुनुहुन्छ। त्यसकारण हामी जुन भगवान कृष्ण हुनुहुन्छ, पूर्ण पुरुषोत्तम भगवानको हामी सेवा गरिरहेका छौँ, नाम जपिरहेका छौँ, हामी कति भाग्यमानी छौँ। त्यसै कारण यो कुराहरू हामीले बुझ्नुपर्दछ। र यो जति पनि डरहरू छ, जति पनि यो श्रद्धा नहुने कारणहरूको एकमात्र जड भनेको शरणागति नहुनु हो। 18:66 भनिएको छ, सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज। भगवानले भन्नुभएको छ, सबै किसिमका धर्महरूलाई छोडेर मेरो शरणमा आउनु। दुईटा टर्म्स एन्ड कन्डिसन राख्नु भएको छ। पहिला तिमीले सुरु गर न त, सर्वधर्मान परित्यज्य, यो एक, मामेकम शरण व्रज, मेरो शरणमा आउने। सबै रुलहरू, सबै स्पेकुलेसनहरू, सबै मेरो विचारहरू, मेरो विचारमा है, मलाई है, आत्म इन्द्रिय, कृष्ण इन्द्रिय, आत्म इन्द्रियसँग सम्बन्धित सबै विचारहरूलाई चाहिँ त्याग्नु पर्दछ। मेरो विचारमा, मेरो लागि भन्ने कुराहरू मामेकम अनि मात्र शरणमा आइन्छ, त्यसपछि भगवानको काम सुरु हुन्छ। हामीले बुझ्नुपर्छ, हामीलाई यस्तो भएन, खोइ यति वर्ष भक्ति गरेको जस्ताको तस्तै भई, इस्कोनले काम गरेन कि, भक्तहरूले काम गरेनन् कि, प्रोसेसले काम गरेन कि। हामी प्रोसेसमा लाग्नुभन्दा अगाडि भगवान्ले दिएको दुईटा वचनलाई पुरा गरेका छौँ। हामीले अन्य विधिहरू जुन छन् यसले काम गर्दैन, भगवानको नामले काम गर्छ। भगवानको नाम यति शक्तिशाली, सबै काम गर्छ। भगवानै नाममा हुनुहुन्छ, किनकि नामको सहारा बिना हामी भौतिक संसारमा हिँड्नै सक्दैनौँ। भौतिक साधनामा हामी चाहिँ प्र्याक्टिस गर्नै सक्दैनौँ। किनकि जसरी हामी पानीभित्र हिँड्नुहुन्छ, पनडुब्बी जहाजमा चढ्नुपर्दछ, त्यसरी नै भगवानको नाम लिएर हामी अनर्थ काट्न सक्छौँ, न त सक्दैन। यो हतियार हो। त्यसकारण हामीले यो कुराहरू बुझ्नुपर्दछ कि भगवानको नामको सहारा लिँदै हामी अगाडि बढ्नुपर्दछ। र यो दुईटा कुराहरू, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहम त्वं सर्व पापेभ्यो, अनि चाहिँ म पापलाई नष्ट गरिदिन्छु, हाम्रा सम्पूर्ण हृदयको कल्मसलाई नष्ट गरिदिन्छु भनेर भगवानले वचन दिनुभएको छ। त्यसै कारण हामीले दुईटा गर्नु पर्यो, भगवानले दुईटा चाल्नुहुन्छ। त्यसै कारण हामीले फोकस भनेको भगवानले गर्नु भएन भन्दा पनि हामीले के गरेका छौँ, अर्थात् यो टर्म्स एन्ड कन्डिसन पुरा गरेका छौँ। यो टर्म्स एन्ड कन्डिसन पुरा गऱ्यो भने स्वत अनर्थहरू नष्ट हुन्छ, क्षणमै नष्ट हुन्छ भनेर हामीले बुझ्नुपर्दछ। यो श्रद्धा भन्ने कुरा चाहिँ, जसरी श्रद्धा भनेको यहाँ हामीले मोची र तपाईँको नारद मुनि जब वैकुण्ठ जाने क्रममा मोची र उसको नि कुरा आउँछ, ब्राह्मणको कुरा आउँछ। त्यसमा पनि उहाँले भन्नुभएको थियो कि मोचीले भन्नुभएको थियो, भगवान्प्रतिको यति विश्वास देखाउनु भएको थियो कि एउटा बहरको दानामा पनि भगवान् विभिन्न बीजहरू प्रवेश गरे जस्तै भगवान् त जहाँ पनि प्रवेश गर्न सक्नुहुन्छ नि। यसरी हात्ती सियोबाट हात्ती छिराउनु भएको भन्ने प्रसङ्गमा उहाँले भन्नुहुन्छ, यी हात्ती त सामान्य कुरा हो, ब्राह्मणले यही कुरा विश्वास गर्नुभएको थिएन, मोचीले विश्वास गर्नुभएको। यो श्रद्धा भन्ने कुरा चाहिँ के हुन्छ भने यो श्रद्धा शब्द विश्वास है, सुदृढ निश्चय। त्यसै कारण यो श्रद्धा भनेको चाहिँ यो कृपाबाट आउने कुरा हो। जोसँग श्रद्धा छ उहाँबाट चाहिँ श्रद्धा प्राप्त हुन्छ र हामीलाई डर पनि हुँदैन। जब हामी पूर्णतया समर्पण हुन्छ हामीलाई डर हुँदैन। डर किन? भरोसा नभएर डर हुन्छ। तपाईँलाई अन्धकार हुन्छ त्यसमा हामीलाई किन हुन्छ? अब यही समयमा नि हामी अँध्यारो भयो भने हामीलाई डर हुन्छ। मान्छे हुँदाहुँदै पनि डर हुन्छ। हजारौँ मान्छेको भिडमा मान्छे किन डराउनु पर्यो? जङ्गलमा बसेको छैन, सहरमा बस्दा नि मान्छे डराएको। किन डराएको भने विश्वासै छैन, समर्पणै छैन। श्रीमान श्रीमती अब भरोसा नभए पनि दुईजनामा डर हुन्छ, आफ्नो परिवारमा डर हुन्छ। भने यो भरोसा भन्ने कुरा, यो श्रद्धा भन्ने कुरा गर्नै पर्दछ, न त मान्छे चिन्तै चिन्तामा मर्छ। केही बिगार्दैन, के धोका दिन्छ कसले, होइन? अब हामी कहिलेकाहीँ फिल्म हेर्दाखेरि पहिले पहिले हेरिन्थ्यो, त्यसमा अन्डरवर्ल्डको मान्छेहरू हुन्छ नि, डनहरू हुन्छ, स्मगलर हुनुहुन्छ, तिनीहरूले समेत आफ्नो स्टाफलाई विश्वास गर्छ कि यत्र यत्र सुनका पोका बोकेर जा भन्छ कि, कस्तो अचम्म लाग्छ, कतै विश्वास गरे होला। ठिक छ, उनीहरूले धोका दिएपछि ड्याङ्ग पार्छ त्यो ठिक छ, तर विश्वास गर्छ कि त्यसमा किन ढुक्कता हुन्छ, काम गर्न सजिलो हुन्छ। शङ्कै शङ्का, यसो गर्ला उसो गर्ला गर्दा आफ्नै दिमाग खर्च हुन्छ। विश्वास गरौँ जीवनमा एकचोटि धोका दिएपछि त्यतिखेर डिसिजन गरौँला, तर विश्वास त गरौँ न एकचोटि। के जान्छ र हामीले के ल्याएका छौँ र के गुम्छ? हामीले आफ्नो हृदय दिँदा के गुम्छ? एकचोटि दिएर हेरौँ, अनि धोका पाएपछि ल भगवान्ले धोका दिनुभयो भनेर त्यतिखेर सबै मिलेर आन्दोलन गरौँ न, त्यतिखेर कुरा हो कि। किनकि त्यो भगवान्ले जब अपरेसन थिएटरमा गएको छ, डक्टरलाई चाहिँ चिर्नै दिएको नि, भागेको छ, यता गएको छ उता गएको छ, होइन? त्यो थिएटरबाट भागेर हाम्रो गाउँमा एउटै दाइ त्यस्तै हुन्थ्यो, ट्याक्कै थिएटरमा गाउँको सानो ऊ हुन्थ्यो, त्यहाँ यसो चिरफार गर्ने बेला घरतिर भाग्नुहुन्थ्यो। पछि मम्मीले सियोले घोचेर उ गर्दा रोइरहेको भनेको मतलब त्यो भगवान्लाई अपरेसन गर्न नदियो भने संसारले मायाले अपरेसन गर्नुहुन्छ, मायादेवीले। त्यसै कृष्णले अपरेसन गर्दा यति राम्रोसँग गर्नुहुन्छ कि तपाईँलाई अपरेसन गरेको थाहा नै हुँदैन। त्यो अपरेसन गर्ने चक्कु भनेको हरे कृष्ण महामन्त्र। यो हरे कृष्ण महामन्त्रमा हामी समर्पित हुनुपर्दछ। प्रज्वलले अस्ति भन्नुभएको थियो, छवटा कुराहरूबाट भगवान्को नामलाई चाहिँ हामी गर्न सक्छौँ। हामी मननम गर्नुपर्छ भन्नुभएको थियो, शौचम हुनुपर्दछ भन्नुभएको छ। मननम रूप गोस्वामीले दिनुभएको, अनि मनन गर्नुपर्छ। हामी शौचम नुहाएर धुवाएर चट्ट सफा भएर बस्नुपर्दछ। अर्थम, हरेक मन्त्रको अर्थ बुझ्नुपर्दछ। अनि धैर्यम अर्थात् धैर्य पनि रहनुपर्दछ। अनि अर्को त्यसपछि छवटा कुराहरू थियो जसमा चाहिँ अनि अर्थम तपाईँको यो छवटा कुराहरू उहाँले भन्नुभएको थियो। मैले सम्झिरहन्छु कि यो मननम भन्ने कुरा चाहिँ हर समयमा यो भगवान्ले जो नाम जप्दाखेरिको अनुभव अनि भगवान्को नाममा मननम अनि अर्थम, यसको अर्थ बद्ने हरे कृष्णको अर्थ। आज बिहान पनि एकदम राम्रो टपिक उहाँले दिनुभएको थियो कि हामी दृढ धैर्य हुनुपर्छ होइन भगवान्को नामप्रति। अर्को सँगै बस्दाखेरि कसरी नाम जप्नुपर्छ होइन, अब बिस्तारो जप्ने। अब मेरो अलिक ठुल्ठुलो आवाज भइरहेको थियो, ठ्याक्क कन्ट्रोल गरिहालेँ होइन त्यो, किनकि त्यो कुराहरू सम्झिरहँदा नाममा जब यो सानो 5 मिनटको क्लासले धेरै काम गरेको, त्यही क्लासले किन सानो सानो टिप्स हो नि, औषधि सानो सानो क्याप्सुलले धेरै काम गर्छ। त्यसै कारण हामी चाहिँ रहनुपर्दछ, सधैँ भक्तको सङ्गमा रहनुपर्दछ, भगवान्को नामको आश्रयमा रहनुपर्दछ। किनकि भगवान् कृष्ण कलिकाले नामरूपै कृष्ण अवतार। त्यसै कारण बुक डिभिसनको केही चर्चा गरौँ जसमा चाहिँ प्रबोधानन्द सरस्वती ठाकुरजीले भन्नुभएको दन्ते निधाय तृणकम पदयोनि पद्य काकुशतम कृत्वा च अहम ब्रह्मेनि हे साधव सकल मेह विहाय दूर चैतन्य चन्द्र चरणे कृतानुरागम। उहाँले बुक डिभिसनको फर्मुला दिनुभएको छ, BFFR, BFR, BFR भनेको बी भनेको विनम्रता रहनुपर्दछ। बुक डिभिसन गर्दा एकदमै विनम्रता रहनुपर्छ, पानी नै हुनुपर्छ उसको अगाडि। यो दिएको छ, हामी त केही नै होइन उसको अगाडि, हामी मूर्खै बन्नुपर्दछ, किन अहङ्कारी हुन्छन्। यो भनेको के हो भन्दा कसैको अगाडि, मूर्खको अगाडि हामी एकदम सानो बनेर जानु भनेको उसले अब तपाईँलाई समय दिन्छ। ऊ यति व्यस्त छ भने पनि तपाईँ सानो भएर जानुहोस्, उसले त्यो समयलाई एकछिन गरौँ न, यसको मजा लिउँ न, यो झुकेको मजा लिउँ न भनेर उसले काम छोड्छ। अफिसको टेन्सन छ, किन जाने, यो कस्तो झुकेर यो मजा लिउँ भनेर। भक्तलाई केही छैन के, त्यो अहङ्कार छैन, जति झुक्यो त्यति फाइदा। दन्ते निधाय तिनक भनेपछि दाँतमा झार लिएर पशु जस्तो भएर जानुपर्छ अरे। हामी हरे कृष्णको भक्त, यो राक्षस है किताबले त्यो कहिले लिँदैन, ऊ त भाग्छ, ऊ पहिलेदेखि अहङ्कारी छ, अहङ्कारमा अहङ्कार ड्याङ्ग जुत्छ, ऊ भाग्छ। किनकि एकदमै पानी भएर जानुपर्छ, सिकाएको छ, सियो भएर पस्नुपर्छ भने हामी मुस्लो भएर निस्किनुपर्छ। पछि मुस्लो पनि सिकाए। दन्ते निधाय तिनकम पदवी पद काको शतम कृत्वा च अहम प्रेमेनी। अब गुणगान गर्न थाल्नुहुन्छ, हे महाजन हजुर यति पढे लेखेको हुनुहुन्छ, यति जान्ने हुनुहुन्छ, हजुर कहाँ काम गर्नुहुन्छ, कुन अफिसमा, ओहो ओहो महान हुनुहुन्छ भन्नुपर्छ अरे। यो नित्यानन्द प्रभुले यही गर्नुभएको, घरको ढोका ढोकामा गएर दण्डवत गर्नुहुन्थ्यो, भगवान् स्वयं गएर ढकढक्याएर गुणगान गर्नुहुन्थ्यो र हरे कृष्ण जप्नुहोस्, चैतन्य महाप्रभुले दिनुभएको धन लिनुहोस्। एकाकी आमार नही पाए बल हरिनाम सङ्कीर्तन दिया पद छाया सोधय आमाया। किनकि यो भगवानको धन वितरण गर्न नित्यानन्द प्रभु झुक्नु भएको थियो क्या। हेर्नु जगाई मदाई हेर्नुहोस् त, ठक्कर खाँदा पनि झुक्नु, यो हाम्रो कल्चर हो। त्यसकारण झार मुखमा लिएर हामी दण्डवत गर्न पनि तयार हुनुपर्छ। यदि बुक जान्छ भने उसले पछि सम्झिन्छ कि त्यो कुरा। किताब पाएर भक्त भएपछि धुरु धुरु तपाईँ त्यहाँ दण्डवत गर्दा रोको आँसुको डबल सागर उसले भक्त भएपछि खन्याउँछ कि तपाईँलाई प्रार्थना गर्छ, हे भगवान् कसलाई कहाँ भेटु, त्यो भक्तलाई कहाँ गयो, तपाईँ भाग्नुहोस्, पछि पछि आउँछ। हेर्नु मलाई भक्त किताब दिने मान्छे, यो भगवान् उता भगवान् प्रसन्न, उता भक्त प्रसन्न। त्यसपछि उसलाई गुणगान, फ्ल्याटरिङ अथवा गुणगान गर्नुपर्छ, उसको गुणगान गर्नुपर्छ। त्यसपछि उहाँलाई भन्नुहुन्छ, हे साधव सकल मेह बिहार दूर, तपाईँको यो गलत ह्याबिट छ, यो छोडिदिनुहोस्। अब हेर्नुहोस् त, पहिला झुक्नुभयो, गुणगान गर्नुभयो, अनि छोडिदिनुहोस्, छोडिदिनुहोस्। चैतन्य चन्द्र चरणे कृतानुरागम, चैतन्य महाप्रभुको चरणमा आउनुहोस्, भौतिकता लिनुहोस् भनेर यो तिनवटा स्टेप सिकाउनु भएको छ। मैले गोर्खामा यो प्र्याक्टिस गरेको थिएँ। जब गोर्खामा शुक्लाप्रभु, म अन्य हामी भक्तहरू गएका थियौँ, त्यो बेलामा एउटा चोकमा ठ्याक्क गए, बुक टन्न बोकिएको थियो ब्यागमा, झोलामा हिँड्दै जाँदा हिँड्दै जाँदा एकजना आउनुभयो। मैले यही श्लोक याद गरेर बस्थेँ। अनि आउनुभयो उहाँले, मैले केही पनि भनिनँ, हजुर टिचर हो मात्र भने कि कसरी थाहा पायो? उहाँले यति भन्यो, हजुरको टिचर हो सर, नमस्कार, टिचर हो, कसरी थाहा पायो? तपाईँको खल्तीमा दुईवटा पेन छ भने मैले, दुईवटा पेन, पेन त्यतिले बोक्दैन, पेन बोक्ने भनेको बुद्धिमानी हुन्छ, हजुर टिचरै हो, हो कि होइन भन्दा हो म हेडमास्टर हो। एकदमै खुसी लाग्यो सर, केही भनेन मैले बुकको त नामै लिनँ। मलाई जहिले पनि हामी चाहिँ बुद्धिमानी मान्छेलाई हेर्छौँ, बुद्धिमानीको मान्छेको सङ्केत हेर्छौँ। उनीहरूले कलम भिरेका हुन्छन्, टोपी लगाएका हुन्छन्, चिटिक्क परेको सफा कालो ब्याग चट्ट बोकेका हुन्छन्। यो बुद्धिमानी मान्छेको लक्षण हो। एकदमै खुसी लाग्यो हजुरलाई भेटेर। फेरि हाम्रो शास्त्रहरू फेरि बुद्धिमानीहरूले मात्र लिन्छन्, मात्र यति मात्र भने। त्यसपछि अनि ल हरे कृष्ण है धन्यवाद भनेको, कहाँ जान थालेको किताब देऊ त। उसलाई युगो भयो नि त, अब बुद्धिमानले लिन्छ, अब मैले किताब नलियो भने त मूर्ख भई अब त भनेर किताब लियो। म छक्क परेँ, त्यही कलमको गुणगान गरेँ मैले, केहीको गुणगान गरेको छैन। दुईवटा पेन राखेको थियो, 60 रुपियाँको पेनको गुणगान गरेको, उसको पनि होइन। त्यतिले काम गर्छ। त्यसै कारण हामीले चाहिँ यो कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, हरे कृष्ण।